नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी काठमाडौं तराई द्रुत मार्गका नयाँ अपडेट लिएर यहाँहरूसम्म उपस्थित भएका छौँ। साथीहरू, फास्ट ट्र्याकको सुरुङ तथा पुल निर्माणका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छनौट भएको छ र उक्त कोरियन कम्पनी युसिन इन्जिनियरिङ कर्पोरेसनले सर्वे समेत गरिसकेको छ। उक्त टोलीले खोकनादेखि निजगढसम्मै सर्वे गरेको स्रोतले जनाएको छ। यो कोरियन कम्पनीको काम सुरुङ र पुल निर्माण डिजाइन लगायत भौतिक संरचनाहरूको डिजाइन तथा सुपरभिजन गर्नु हो। 2077 सालको मङ्सिरसम्म सुरुङ मार्ग निर्माणलाई दुईवटा प्याकेजमा टेन्डर हाल्ने स्रोतले जनाएको छ। पहिलो प्याकेजमा महादेवटारको सुरुङ मार्ग र दोस्रो प्याकेजमा धेद्रे र लेनडाँडामा यसरी टेन्डर हालेपछि 2078को वैशाख महिनाबाट सुरुङको काम सुरु हुनेछ भनेर भनिएको छ। सर्वप्रथम सुरुङ निर्माणका काम अघि बढाइनेछ र त्यसपछि पुलहरूको काम अघि बढाइनेछ भनेर भनिएको छ। यस मार्गमा पर्ने 3वटा सुरुङ र 87वटा पुलहरूमध्ये 9वटा पुलहरू भने विशेष प्रकारका पुलहरू हुनेछन् जुन सुरुङको प्याकेजमा पर्दछन्। साथीहरू, वर्तमानमा नेपाली सेनाले यस मार्गमा माटो कटिङ र फिलिङ रुखहरू काट्ने काम गर्दै आएको छ। नेपाली सेनाका अनुसार अहिलेसम्म काठमाडौं तराई द्रुत मार्गको 42% भौतिक र वित्तीय प्रगति भइसकेको छ। अझै 4 किलोमिटर खण्डमा माटो कटिङ र फिलिङ गर्न बाँकी छ भने रुख कटानको काम थोरै बाँकी रहेको सेनाले जनाएको छ। साथीहरू, 2074 सालको जेठ महिनाबाट द्रुत मार्गको काम सुरु गरिएको थियो। प्रोजेक्टको लागत 75 अर्ब रुपियाँ छ र निर्माण गर्नका निम्ति नेपाली सेनाले 10वटा ठाउँहरूमा किला गाडेको छ। साथीहरू, इतिहासमा नेपाल भारत व्यापारिक मार्ग पर्साको ठोरी, हेटौँडा, भैँसे, भीमफेदी, कुलेखानी, चितलाङ, चन्द्रगिरी, थानकोट, काठमाडौँ थियो। पछि इन्डियाले रक्सौलमा व्यापारिक नाका खोलेपछि अब व्यापार वीरगञ्जबाटै हुने भयो। यही नाकालाई प्रमुख मानी नेपालमा वीरगञ्ज, हेटौँडा, भीमफेदीको बाटो बन्यो। तर महाभारत रेन्जका ठुला ठुला पहाडहरू काटेर बाटो बनाउन त्यति बेला प्र्याक्टिकल भएन। त्यसपछि नेपाली सेनाले सन् 1954को दशकमा कान्ति राजपथको निर्माण गर्यो, तर त्यसलाई पनि कम्प्लिट गर्न नसकिँदा यो नाका सेलाएर गयो। उता भारतले पनि यही कान्ति लोकपथ वा काठमाडौँ हेटौँडा कुलेखानी सडक स्तरोन्नति गर्न चाहेन। उता झन विकट ठाउँबाट छिचोलिने नागबेली सडकहरू भएका त्रिभुवन राजपथको निर्माण गर्यो। यसरी काठमाडौँ उपत्यका छिर्नलाई अरू विकल्प हुँदाहुँदै किन यस्तो विकट हाइवे बनाइयो त्यो भारत बाहेक अरू कसैलाई पनि थाहा नहोला सायद। तर नेपाल भने अझै चित्त बुझाएर बस्ने स्थिति थिएन। हरपल कसरी भारत र नेपाल छोटो सजिलो बाटोबाट जोड्ने भन्ने प्रयास गरिरहेको थियो। फलस्वरूप सन् 1980को दशकमा पृथ्वी हाइवेको जन्म भयो र उता मुगलिनबाट नारायणघाट महेन्द्र हाइवेमा जोडिएपछि आजसम्म पनि यही बाटो नेपाल भारतको प्रमुख व्यापारिक मार्ग हो। हो, यो पनि प्र्याक्टिकल छैन। भिर पाखाहरूबाट आउनुपर्दछ, वर्षायाममा पहिरो खेप्नु पर्दछ, तर पनि त्रिभुवन राजपथको तुलनामा धेरै प्र्याक्टिकल हाइवे भयो। त्यसपछिका दिनहरूमा जापान, स्विजरल्यान्ड, युएनडिपी आदिले नेपाल भारत जोड्ने धेरै अध्ययन गरे सन् 1990को दशकमा। तर फाइनल्ली एडिबीको सपोर्टमा सन् 2008मा काठमाडौँ निजगढ द्रुत मार्ग बनाउने योजना बन्यो। विगत 4 पुस्तादेखि नेपालीहरूले बुनिरहेको द्रुत मार्गको परिकल्पना अब भने पुरा हुँदैछ। यो द्रुत मार्ग काठमाडौँको सानो खोकनाबाट 0 पोइन्ट हुँदै चैमले, गौसले, माल्टा, ठिङ्गन, बुदुने, छातीबन्द हुँदै निजगढ स्थित महेन्द्र राजमार्गमा गई टुङ्गिन्छ। ओल्ड क्लासको यो हाइवे निजगढमा पुगेपछि उता महेन्द्र राजमार्गको निजगढ पतलैया खण्ड पनि डेडिकेटेड 4 लेनको हुने हुँदा अब सामान ढुवानी वीरगञ्जबाट केही घन्टामै सम्भव हुनेछ। अहिले वीरगञ्जबाट माल सामान ढुवानी गर्ने ट्रक मुगली नारायणघाट हुँदै काठमाडौँ आउन 7 घन्टाभन्दा बढी लाग्दछ। 282 किलोमिटर छिचोल्ने पर्ने हुन्छ र यदि द्रुत मार्ग बनेमा काठमाडौँदेखि वीरगञ्ज निजगढ हुँदै केवल 2 घन्टामै तय गर्न सकिनेछ, जम्मा 119 किलोमिटर छिचोलेर। तसर्थ यसरी तराई र पहाड जोड्ने यो नेपालकै इतिहासमा पहिलो बाटो हुनेछ। त्यति मात्र होइन साथीहरू, भोलि निजगढ विमानस्थल बनेमा निजगढ, वीरगञ्ज, हेटौँडा लगायतका सहरहरूमा बस्ती काठमाडौँ जस्तै गरी बढ्नेछ र काठमाडौँले पनि केही सास फेर्न मौका पाउनेछ। जनघनत्व काठमाडौँको घट्नेछ। मुख्य व्यापारिक केन्द्र निजगढ र वीरगञ्ज नै बन्नेछन्। यसले नेपालको काठमाडौँ मात्रै सेन्टर हो भन्ने कुरालाई टुङ्ग्याउनेछ। यसरी देशकै इतिहासमा यति ठुलो मेगा प्रोजेक्ट, जुन प्रोजेक्टले देशको मुहार नै फेर्ने अवस्था छ, यो प्रोजेक्ट बन्न कति पनि ढिला नेपाली सेनाले नगरोस्। यही बाटोले नै अब बन्ने नेपालका कैयौँ बाटोहरूलाई कसरी अत्याधुनिक र प्र्याक्टिकल बन्नुपर्छ भनेर सिकाउनेछ। साथीहरू, के तपाईँ प्लेनमा एभिएसन सम्बन्धी जानकारी, प्लेन स्पटिङ, एयरपोर्ट न्युजहरू लगायत नेपालमा एभिएसन सम्बन्धी खबरहरू र अकेजनल प्लेन ट्राभल रिभ्युजहरू हेर्न चाहनुहुन्छ? यदि हुन्छ भने आजै फ्लाइ नेपाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलको लिङ्क माथि स्क्रिनमा आउनेछ, त्यसमा क्लिक गरी सब्सक्राइब गर्न नबिर्सिनुहोला र मैले डिस्क्रिप्सन बक्समा पनि फ्लाइ नेपालको लिङ्क राखेको छु, त्यहाँ गएर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। Let's fly high and back to the videos my friends. हामीलाई आशा छ वीर नेपाली सेनाले हाम्रो सपनालाई साकार बनाउनेछ भन्दै आजका लागि भने बाबुराम सोती च्यानलबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।